टेस्टी, पर्फेक्ट नमक, पर्फेक्ट मसला अनि पर्फेक्ट खोर्सानी, सबै कुरा एकदम पर्फेक्ट भयो आजको हाम्रो।
हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ यहाँहरू सबैजनालाई फेरि एकचोटि मेरो युट्युब च्यानलमा। अनि यहाँहरू समक्ष फेरि एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु र यो भिडियो चाहिँ मेरो आजको के हुन्छ भने चाहिँ आज मलाई एकदमै चिकन खान मन लाग्यो है। र म यो चिकन चाहिँ बोईलर हो, कसरी बनाउँछु म तपाईहरुलाई त्यो देखाउने छु। आज चाहिँ म प्रपर आउटडोर अनि चुलामा यो चिकन बनाएर खानेछु। सो तपाईहरुलाई पनि म साझा गर्न गइरहेको छु, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। अनि यो चिकन बनाउने तरिका चाहिँ तपाईहरुले कुनै पनि प्रकारले रेसिपी भनेर नसोचिदिनु होला, किनभने मैले चाहिँ यो नर्मल तरिकाले गाउँ बस्तीमा हामी कसरी पर्फेक्ट ढङ्गले खाना बनाएर खान सक्छौँ, मासुहरू कसरी पकाएर खान सक्छौँ भन्ने एउटा छोटो भिडियो मात्र म तपाईहरु समक्ष साझा गर्न गइरहेको हो।
चिकन हो यो। अनि यहाँ मैले प्याज टमाटरहरू काटेर राखेको छु अनि यहाँनिर लसुन अदुवा पेस्ट बनाएको छु। यो तेजपत्ता, यो हल्दी हो, यो रातो रङ, अनि यसमा अलिकति अजिनामोटो अनि खोर्सानी चाहिँ म यो डल्ले खोर्सानी हाल्ने विचार गरेको छु। अनि त्यस पश्चात यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुँदैछ गरम मसला अनि चिकन मसला। यति इन्ग्रिडियन्ट्स लगाएर चाहिँ म आजको चिकन बनाउने छु। सो अब यो तेल खरिनै लागिसकेको छ। ये गया है आपका शानदार प्याज। अब के पो लाउँछ। अब ये गया है आपका अदरक और लहसुन, अदुवा अनि लसुनको पेस्ट कुटेर हालेको छु मैले चाहिँ। ये गया है आपका तेजपत्ता। तेजपत्ता को भी हम अच्छे से फ्राई करेंगे। मुंह पे पानी आ रहा है ना बनाने से पहले ही, और खुशबू भी बहुत अच्छा आ रहा है, एकदम दामी खुशबू आउँदैछ। और ये गया है आपका हल्दी गया है। कलर अच्छा करने के लिए थोड़ा सा लाल मिर्च, ये क्या है, रेड कलर डालेंगे हम। हल्दी और रेड कलर का जो मिक्स वाला जो कलर आता है वो बहुत अच्छा लगता है।
ल्याइदिनु।
ढकनी को ल्याइदिन्छु। अब ये गया है इसका मेन पार्ट चिकन। यो कुनै रेसिपी होइन, यो चाहिँ म चाहिँ कुन प्रकारले बनाएर खान्छु, कुन प्रकारले हामी बनाउँछौँ घरमा भन्ने मात्रै हो। तपाईहरुले पनि यसरी नै पकाएर खानुपर्छ भन्ने चाहिँ छैन।
आहा, के?
यहाँ फोकस देऊ यहाँ चलाउँदा। अब यसलाई चाहिँ एकछिन ढाकेर राख्नेछौँ, छोपेर। ल, ये गया है आपका नमक, टेस्ट के हिसाब से नमक नुन हाले। अब ये गया है आपका टमाटर। टमाटो यो चाहिँ अब चाहिँ चिकन अलमोस्ट पाक्नु लागिसकेको छ। और ये है आपका चिकन मसाला। सो चिकन मसाला डाल दिया। चिकन मसाला लगाइसकेपछि चाहिँ चिकनको चाहिँ कलरै मिठो आउँछ क्या, हल्का रेड रेड कलर आएर एकदमै टेस्टी कलर हुन्छ, नत्र चाहिँ सेतो टाइपको हुन्छ नि त, हेर्दा पनि मिठो लाग्ने हुनु पर्यो नि त। लो भाइ, अब हमारा चिकन भी पक गया है और शाम के टाइम पे बनाया था तो रात भी होने जा रहा है, अंधकार अंधेरा होने जा रहा है। सो हाम्रो चिकन पनि अब पाकिसक्यो र यो साँझको बेलामा बनाएको कारणले अब अँधेरो पनि भइसकेको छ। अनि यसको जुन फ्लेभर, जुन यसको जुन आएको छ, जुन लास्टिङ फिनिसिङ एकदम फ्यान्टास्टिक लागिरहेको छ। यो चाहिँ म तपाईँहरूलाई भित्र उज्यालोमा गएर देखाउँछु है ल। हुन्छ, हेर्दै गर्नु ल।
फाइनली चिकनको फ्लेभर चाहिँ यस्तो भएको छ साथीहरू। एकैछिन म लाइट बाल्छु। ल हेर्नुहोस्, चिकनको फ्लेभर चाहिँ यस्तो आएको छ। अनि अन्तिममा चाहिँ अब म धनियाँ हाल्नेछु। सो यो धनियाँ हालेर चाहिँ एकैछिन छोपेर चाहिँ राख्नुपर्ने हुन्छ ताकि यो सबै चिकनमा चाहिँ मजाले खुसबु फैलिनेछ है त। टेस्टी टेस्टी भयो चिकन, एकदमै पर्फेक्ट नमक, पर्फेक्ट मसला अनि पर्फेक्ट खोर्सानी, सबै कुरा एकदम पर्फेक्ट भयो आजको मेरो यो रेसिपी नभनौँ चिकन। So thank you so much for watching. आजको भिडियो मेरो यति नै थियो। नेक्स्ट भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु। कस्तो लाग्यो त आजको भिडियो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। अनि यदिहरू तपाईँहरू जो पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्ने छोटो रिक्वेस्टको साथमा यो भिडियोबाट म बिदा लिन चाहन्छु। Bye, take care and see you.